व्यवसायी जसले रोजगारी सिर्जना गर्छ, पूर्वाधार चाहिँ बनाउँछ, ट्याक्स तिर्छ, जुन एउटा अनइम्प्लोइमेन्ट भएको आम चाहिँ भन्नाले पब्लिकलाई चाहिँ एउटा इम्प्लोइमेन्ट चाहिँ गराउँछ भने त्यो चाहिँ कसरी एउटा चाहिँ निजी क्षेत्रको मात्रै चाहिँ हुन सक्छ? त्यो राज्यले राज्य सञ्चालन चाहिँ गर्ने जुन एउटा चाहिँ ट्याक्स कलेक्सन चाहिँ गर्ने एउटा चाहिँ माध्यम जुन एउटा चाहिँ हरेक व्यवसाय, हरेक इन्डिभिजुअल व्यवसायीहरू चाहिँ गर्दै गर्दै गएर तपाईँको 81 देखि 86% जुन एउटा कन्ट्रिब्युसन छ, त्यो भनेको चाहिँ केवल निजी क्षेत्रको र एउटा व्यक्तिगत चाहिँ व्यवसायी चाहिँ हुन सक्दैन। तर यहाँ चाहिँ यहाँहरूले हेर्नुभयो भने नेपालमा जुन एउटा चाहिँ रोजगारी सिर्जना गर्ने, इन्भेस्टमेन्ट गर्ने, सरकारलाई चाहिँ ट्याक्स तिर्ने, आम पब्लिकलाई चाहिँ सुविधा दिने, पूर्वाधार चाहिँ बनाउने, त्यो भनेको कतै अभिशाप हो कि जस्तो पनि देखिरहेछ। त्यो चाहिँ यहाँले हेर्नुभयो भने हरेक ठाउँमा चाहिँ नेगेटिभ हिसाबले लिने गरिएको छ। यो साँच्चै यसलाई नै चाहिँ प्रमोट चाहिँ गरेर चाहिँ जाने हो भने हाम्रो पोलिटिकल पार्टीहरूको चाहिँ आदरणीय नेताज्यूहरूको पनि के भयो भने यो चिजहरूकै नाममा चाहिँ वास्तवमा चाहिँ विरोध भएको पनि देखिन्छ। यदि यो नै चाहिँ हो भने के को लागि, कसको लागि चाहिँ भन्नाले चाहिँ पोलिटिक्स चाहिँ गर्ने होला? म कतिपय पोलिटिकल चाहिँ पार्टीको चाहिँ तर्फबाट विकास निर्माणको, रोजगारी सिर्जना गर्ने चाहिँ कुराको, पूर्वाधार चाहिँ बनाउने चाहिँ कुराको वास्तवमा चाहिँ विरोध चाहिँ गरिने गरिएको चाहिँ छ। त्यसै गरेर कतिपय सङ्घ संस्थाहरूले पनि यसैको नाममा चाहिँ विरोध गरिएको चाहिँ भन्नाले चाहिँ हामीले देखेको चाहिँ सुनेको चाहिँ छौँ र कतिपय अवस्थामा मिडियाले पनि वास्तवमा त्यसैलाई नै प्रायोरिटी दिएको पनि देखिएको छ। हामी यदि नेगेटिभ हिसाबकै मात्रै कुरा चाहिँ गर्ने हो र हामी रोजगारी दिने मान्छेको विरोध गर्ने, पूर्वाधार बनाउनेको विरोध गर्ने, राजस्व तिरेर चाहिँ सरकारलाई चाहिने जुन एउटा चाहिँ भनौँ न रेभिन्यू तिर्ने मान्छेहरूकै विरोध चाहिँ गर्ने हो भने हामीले गर्न खोजेको चाहिँ के हो? हामीले साँच्चै कस्तो किसिमको चाहिँ समाज, कस्तो किसिमको चाहिँ हामीले चाहिँ ऊ चाहिँ गर्न खोज्दैछौँ? यो चाहिँ वास्तवमा मिडियाको चाहिँ तर्फबाट जुन यहाँहरूले जुन इमानको जुन एउटा चाहिँ इमान हुन त यो चाहिँ अर्थ चाहिँ इङ्ग्लिसमा चाहिँ राखेर चाहिँ भनेको छ, वास्तवमा यसलाई नेपालीमा चाहिँ लिएर यसलाई चाहिँ साँच्चै इमानकै हिसाबले हामी हरेक ठाउँबाट गऱ्यौँ भने तब मात्र चाहिँ वास्तवमा हामीले चाहिँ छोटो समयमा हामी चाहिँ एउटा चाहिँ समृद्ध नेपाल चाहिँ जुन एउटा चाहिँ भनौँ न को चाहिँ नारा चाहिँ सफल हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।